एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना एलिजे आयुष से ही चलता है, ठीक है। एलिजे आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब।
हेलो साथीहरू, सबैजनालाई नमस्कार र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ तपाईँहरूलाई मैले चर्चा गरेको छु एलिजा र आयुषको बिचको र उसको आमा छोराको बिचमा के भएको थियो के भएको थिएन त्यो त हामीलाई पनि थाहा भएन होइन। किनकि म चाहिँ अग्री भएको चाहिँ कारण के हो भन्दाखेरि त्यो भोसडीवाला त्यो पाकिस्तानबाट आएको केटीले नेपालमा आएर यस्तो आतङ्क मचाउन पाइन्छ, यस्तो गर्न पाइन्छ, त्यसमा त आवाज उठाउनु पऱ्यो नि त। म पनि चल ठिकै थियो, आमा छोराको बिचमा के बोल्ने भनेर मैले बोलेको थिएन होइन, के बनाएको थिएन। तर चाहिँ उसले चाहिँ त्यस्तो भन्दाखेरि मलाई पनि यस्तो लागेको आवाज उठाउनुपर्छ यो बारेमा, यो यस्तो दबेर बस्नु हुँदैन।
वो कह रही थी ये नेपाली हिजड़े ने, और दूसरा वो क्या कहते हैं बगैरत, इस तरह के यार लूज वर्ड यूज़ कर रही थी वो।
हिजड़े।
एलिजे ने उस बंदे का नाम इस्तेमाल करते हुए नेपाल की आवाम को खाया है।
एलिजे युट्युब क्यों छोडेगी, एलिजे क्यों युट्युब छोडेगी, उसका बाप का जागिरे भनेर बाउले पनि भनेको रहेछ कि होइन। बाउको पनि मैले चर्चा सुने, बाउले पनि यस्तो यस्तो भनेको रहेछ। बाउदेखि फुल सपोर्ट छ केटीको होइन, त्यही भएर चाहिँ केटी उफ्रिरहेको छ कि। त्यही भएर चाहिँ अब नेपाली जनताले आफ्नो पावर देखाउनुपर्छ। यही हो, यस्तो यस्तो कुरामा छोड्नु हुँदैन भोलि बिहान, नत्र भने नेपाली जनता भेडा हुन् भनेर सबैजना आएर नेपाली जनताको मुखमा मुत्दिने छन् है त। एलिजे जमानले त अब पावर देख्छ कि नेपालीको। आफ्नो देशमा त राम्रो भएन भएन, अर्काको ठाउँमा पनि आएर यस्तो गरेछ उसले, गाली गरिदिएछ, यो भएन त्यो भएन, पेल्याछ अरे, हिजडा अरे, या अरे त्या अरे, ढोकिदिया अरे, सबै ठिकै छ। तर न यहाँको न घरका राह न घाटका राह भन्छन् नि, त्यस्तै भएको छ। अब चाहिँ ठिक छ है। र सबैभन्दा दोष कसको छ भन्दाखेरि हाम्रो नेपाली जनताको दोष छ कि यसमा चाहिँ सपोर्ट गर्ने दोष छ। टिकटकमा गएर अझै गिफ्ट फाल न, गिफ्ट फाल, कति गिफ्ट फाल्नु छ फाल, सपोर्ट गर। अहिले देख्यो नि, अहिले मुखमा मुत्यो कि मुतेन। त्यही भएर कसैलाई पनि धेरै सम्मान दिनु हुँदैन कि, यस्तै हुन्छ। दोस्रो कुरा, एलिजे र आयुषले गर्दा हाम्रो रोजीरोटी चल्छ अरे। एलिजा र आयुषले गर्दा हाम्रो रोजीरोटी चल्छ अरे। साथीहरू अब आफै विचार गर्नुहोस् के भन्न खोजेको र कहाँसम्मको कुरा उसले गर्यो होइन। हाम्रो नेपालीको औकात उसलाई देखाइदिनु पऱ्यो कि जतिजनाले पनि तपाईँहरूले जतिजनाले पनि सपोर्ट गर्नुभएको छ नि अनसब्सक्राइब गरिदिनु पऱ्यो उसमा चाहिँ, युट्युबमा पनि सबैजनाले अनसब्सक्राइब गरिदिनु पऱ्यो, उसको औकात देखाउनु पऱ्यो कि नेपालीलाई हिजडा अरे आन्टी अङ्कलले पेल्छन्, पेल्नु पऱ्यो, नपेलेर कहाँ सुक्खा हुन्छ। त्यस्तालाई त अरू पेल्नुपर्छ, जति सक्यो त्यति पेल्ने हो। अङ्कल पेल्नुहुन्छ, आन्टीले पेल्नुहुन्छ, बच्चा सानोदेखि ठुलोसम्मले सबैले पेल्ने हो, पेल्ने हो। त्यो एलिजेले छतमा बसेर के भनेको थियो अरे, तिमीहरूको रोजीरोटी त हामीले गर्दा चल्छ अरे। ए बाबा ऐसा मत बोलो, ठीक है, तुम्हारा रोजी रोटी है ना हम लोगों से चलता है, हम लोगों से, जिसने तुमको सपोर्ट किया, जिसने तुमको फूल दिया, जिसने तुमको प्यार दिया, प्यार दो प्यार लो, यो सबै त ठिकै छ, तर प्यार एक तरफ मात्रै भयो कि अर्को तरफ भएन, प्यार एक तरफ मात्रै भयो। र बाँकी रह्यो अरू कुरा, नेपाली जनताहरूलाई त पेलिराख्नु भएको छ, आन्टीले पेल्नु भएको छ, अङ्कलले पेल्नु भएको छ, सबैजनाले पेल्ने हो। यस्तो कुरामा कोही चुप्प लागेर बस्दैन होइन। यो भनेको सानोतिनो कुरा होइन क्या, पाकिस्तानको केटी आएर नेपालमा आएर हामीलाई यस्तो भन्न पाइन्छ होइन, यस्तो त भन्न पाइन्न नि त, कदापि भन्न पाइन्न। त्यही भएर चाहिँ सबले पेल्ने हो। सक्नुहुन्छ भने बच्चादेखि ठुलोसम्म अङ्कल आन्टी दाजुभाइ जति पनि हुन्छ सबैले पेल्ने हो। अरू चाहिँ म के भन्न चाहन्छु भन्दा उसलाई त जसरी पनि हुन्छ नेपाल झिकाएर उसलाई नेपालीको अगाडि सबैजना मिलेर माफी मगाएर त्यसपछि मात्र उसलाई चाहिँ खुलासा गर्नुपर्छ। नत्र भने यो जबसम्म यो कुराको छिनोफानो हुँदैन तबसम्म मान्छेहरूले पेलि नै रहन्छन् र पेल्नु पनि पर्छ। यस्तो मान्छेलाई समाजमा राख्नु पनि हुँदैन र नेपालदेखि आउट पनि गराइदिनुपर्छ। र अब चाहिँ एलिजे जमानलाई एकचोटि गदर मुभी हेराइदिनु पऱ्यो कि उसले चाहिँ गदर मुभी हेरेको रहेनछ नि त नि, उसले चाहिँ एक गदर मुभी हेरेको रहेनछ नि त, त्यही भएर चाहिँ यस्तो उफ्रिरहेको छ कि एक नेपाली सबै भारी भने जस्तै उनीहरूलाई थाहै रहेनछ। त्यही भएर चाहिँ एकचोटि राम्रोसँग गदर मुभी हेराइदिनु पऱ्यो नेपाली जनताहरू जति पनि हुनुहुन्छ। र मेरो जति पनि दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी हुनुहुन्छ सबैजनाले एकदम राम्रो गर्नुभएको छ। यस्तालाई पेल्नुपर्छ, न चुप्प लागेर बस्नु हुँदैन। उनीहरूले गर्दा हाम्रो रोजीरोटी चल्छ अरे। आफै भन्नु न कहाँसम्मको कुरा भनेको उसले, यति थाहा छैन नेपालीले कति सपोर्ट गरेको छन्, कति गिफ्ट दिए, कहाँदेखि कहाँ पुऱ्याइदिए, त्यो त उसलाई उ नै भएको छैन कि होइन, त्यो त ध्यानै छैन। तर उनीहरूले गर्दा हाम्रो रोजीरोटी चल्छ भनेपछि त्यहाँदेखि अनि ऊ त्यही माथि गाली पनि दिइरहेको छ, कस्तो कस्तो कमेन्ट गरिरहेको छन् मान्छेहरूले होइन। त्यही भएर चाहिँ अब नेपाली जनताले उठ्नु पऱ्यो र केही भन्नु पऱ्यो र यिनीहरूको औकात देखाउनु पऱ्यो कि।
सक्नुहुन्छ भने उनीहरूलाई गद्दर मुभी देखाउने कोसिस गर्नुपर्छ एकचोटि अब एलिजेलाई पनि, त्यसपछि चाहिँ त्यसको होस ठेगानामा आउँछ जस्तो मानेको छु। अनि त्यो हिजडा भनेको के हो कि एलिजा जमालले त्यो हिजडा भनेको के हो? सबै नेपाली जनता त हिजडा अरे। एभ्री ह्युमनलाई रेस्पेक्ट गर्न सिक के, बुझ्यौ कि नै? रेस्पेक्ट गर्न सिक। तिमीहरूको त्यो 17, 18, 21 वर्षमा घर कसरी बन्छ? त्यो हामीले हेरेर भ्यू छापेर तिमीहरूले हेरेको होइन, बनाएको होइन। सबैजनाले सोसियल मिडियाबाट ब्लक गरिदिएपछि तिमीहरूको कहाँदेखि कहाँ झर्छौ आफै भन त। बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन कि होइन, बोल्नु पायो भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन, मुख सम्हालेर बोल्नुपर्छ। र सबैजनालाई मैले नेपाली जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले रिपोर्ट हान्नु पर्यो र उसको जति पनि सोसियल मिडिया आइडी छ सबैजनाले रिपोर्ट हानेर उसको आइडी डिलिट गरिदिनुपर्छ। यस्तो मान्छेलाई चाहिँ राख्नु चाहिँ हुँदैन है। र नेपाललाई बोलाउने नबोलाउने अब तपाईँहरू डिसाइड गर्नुहोस् होइन, बोलाउने नबोलाउने तपाईँहरू डिसाइड गर्नुहोस्, तर यस्तो मान्छेलाई चाहिँ राख्नु पनि हुँदैन र नेपालमा बोलाउनु पनि हुँदैन र नेपालदेखि बहिष्कार गर्नुपर्छ है त यस्तो मान्छेलाई। र साथीहरू, भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु र तपाईँहरूलाई के कस्तो कमेन्ट गर्नुहुन्छ उनीहरूको बारेमा कमेन्ट चाहिँ गरिदिनु होला। र अहिलेको लागि यति नै, भेट होला नेक्स्ट ब्लगमा। Thank you for watching.